हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईहरूलाई जापान सम्बन्धी जानकारीमूलक भिडियोको साथमा उपस्थित भइसकेको छु। साथीहरू, अहिलेसम्म तपाईहरूले युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नजिकमा रहेको बेल आइकनलाई क्लिक गरेर सब्सक्राइब गर्न नभुल्नुहोला। आज चाहिँ म तपाईहरूलाई अक्टोबर इन्टेकको सिओई कहिले आउँछ, अक्टोबर इन्टेकमा के के गल्ती गर्नाले चाहिँ सिओई आउँदैन भन्ने विषयमा केन्द्रित रहेर भन्न गइरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरूलाई यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूको माझमा सेयर गर्न नभुल्नुहोला। अक्टोबर इन्टेकमा सिओई नआउनुका रिजनहरू चाहिँ तपाईहरूको मेन चाहिँ डकुमेन्टेसन भयो। डकुमेन्टेसन राम्रोसँग गरेको छ भने चाहिँ सिओई आउने चान्स धेरै हुन्छ। यदि तपाईहरूले डकुमेन्टेसन नै बिगार्नु भएको छ भने सिओई आउने चान्स हुँदैन। त्यसैले यदि तपाईहरूले डकुमेन्टेसन राम्रोसँग बनाउनु भएको छ भने सिओई आउँछ। सिओई चाहिँ डकुमेन्टेसन भयो, तपाईहरूको एकाडेमिक भयो, ब्याङ्कको भयो, फाइनेन्सियल, त्यसपछि अनि तपाईहरूको कन्सल्टेन्सीले चाहिँ कस्तो डकुमेन्ट बनाइदिएको छ अनि कन्सल्टेन्सी कस्तो छ त्यसमा पनि भर पर्ने कुरा हुन्छ। अनि तपाईँको अर्को चाहिँ इन्क्वायरी कलको बेला तपाईँहरूले कल उठाउनु भयो कि भएन। यदि तपाईँहरूले कल उठाउनु भएन अनि कल उठाएको बेला चाहिँ तपाईँहरूले सोधेको क्वेसनहरूको आन्सर दिनुभयो कि भएन, त्यसमा पनि भर पर्ने कुरा हुन्छ। यी कुराहरू तपाईँहरूले ख्यालमा राखेर गर्नुभयो भने तपाईँको सिओई आउने चान्स हुन्छ। अनि अक्टोबर इन्टेकको सिओई चाहिँ कहिले आउँछ भन्ने कुरा हो। अक्टोबर इन्टेकको सिओई चाहिँ साथीहरू कुनै पनि इन्टेकको अप्लाई गरेको 2 महिना इन्टेकको चाहिँ 2 महिना अगाडि आउने गर्दछ। कुनै पनि इन्टेकको 1.5 महिना 2 महिना अगाडि आउने गर्दछ। अहिले चाहिँ अक्टोबर इन्टेकको सिओई कहिले आउँछ भने चाहिँ अगस्त 15-16बाट सुरु हुन्छ। अगस्त 15-16देखि स्टार्ट हुन्छ। युनिभर्सिटीहरूको चाहिँ हल्का ढिला आउने गर्दछ, ल्याङ्ग्वेज कलेजहरूको चाहिँ छिटो नै आउने गर्दछ। त्यसैले आफ्नो प्रिपेरेसन राम्रोसँग तयारी गर्नुहोला। साथीहरू, अहिले चाहिँ तपाईँहरूको इन्क्वायरी कल आउने टाइम हो। त्यसैले इन्क्वायरी कललाई राम्रोसँग प्रिपेरेसन भएर बस्नुहोला। कसै सबैको इन्क्वायरी कल आउँछ भन्ने हुँदैन। कुनै कुनै व्यक्तिको चाहिँ केही शङ्का लाग्यो, केही भयो चाहिँ इन्क्वायरी कल आउने गर्छ। त्यसैले इन्क्वायरी कलको राम्रो प्रिपेरेसन गर्नुहोला। हस्, आजलाई यो भिडियोमा यति नै। अर्को भिडियोको साथमा उपस्थित हुनेछौँ। धन्यवाद।